चीनको बेइजिङमा यही पुस 3 गते आयोजित भारत र चीनका विशेष प्रतिनिधिको 23औं बैठकले नेपाली भूमि लिपुलेक हुँदै गरिने कैलाश मानसरोवर यात्रालाई पुनः निरन्तरता दिने सहमति गर्यो। चिनिया विदेशमन्त्री वाङ यी र भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल समेत सहभागी बैठकले गरेका सहमतिलाई भारतीय पक्षले ऐतिहासिक उपलब्धिको रूपमा चित्रित गरेको छ। तर नेपाली भूमिका विषयमा सहमति गर्नुअघि दुवै मुलुकले नेपाललाई जानकारीसम्म दिएनन्। न त यो विषयमा नेपालले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको नै छ। नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन कार्यका लागि गठित विज्ञ समूहका तत्कालीन संयोजक समेत रहनुभएका विष्णुराज उप्रेती नेपालले आफ्नै भूमिका विषयमा दुवै छिमेकी सामु कुरा राख्न नसक्दा र आफै कमजोर देखिँदाको परिणामस्वरूप यो स्थिति आएको बताउनुहुन्छ।
हाम्रा राजनीतिक नेतृत्वले अन्तर्राष्ट्रिय सम्बन्धको गहनता, राष्ट्रिय सुरक्षाको गहनता, सीमा सम्बन्धी गहनतालाई आत्मसात नै गर्न चाहेन। उनीहरूले सत्तामा जाने हो भने विरोध गर्नुपर्छ कि यो गर्नुपर्छ, कुन चाहिँ ठुलो कुरा छ, हामी केही कुराहरूमा राष्ट्रको एक ढिका भएर एउटै रूपमा जान्छौँ भनेर बस्ने हो भनेदेखि त यति सानो देशमा पाँचजना ठुला नेता एक ठाउँमा आउँदाखेरि सबै थोक हुने ठाउँ छ फेरि होइन। त्यस्तो ठाउँमा पनि नबनाउनुको कारण चाहिँ के हो भने यो राजनीतिक रूपमा नै राजनीतिक तहकै कमजोरीको कारणले हो।
नेपाली भूमि लिपुलेकका विषयमा भारत र चीनले सहमति गरेको यो पहिलो पटक होइन। 2072 जेठ 1 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया प्रधानमन्त्री ली खच्याङबीच लिपुलेकलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवजात गर्ने केन्द्र बनाउने सहमति भएको थियो, जसको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्री मोदीलाई फोन गरेरै विरोध जनाउनु भएको थियो। यति मात्र नभई सरकारले भारत र चीनका काठमाडौँ स्थित राजदूतलाई प्रोटेस्ट नोट दिएको थियो। अहिले पनि दुवै देशले कैलाश मानसरोवर यात्रा पुनः सञ्चालनको सहमति गरेका छन्। भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय दुई देशबीचको सीमा विवादलाई टुङ्गो लगाउने सहमति सचिव स्तरीय बैठकबाट भए पनि नेपालले थप पहल गरी आफ्नो दाबी प्रस्तुत गर्न नसकेको बताउनुहुन्छ।
नेपालको प्राथमिकता हो नि, मैले भने नि, त्यसलाई त प्राथमिकतामा नम्बर 1 मा राखेर निरन्तर त्यसलाई चाहिँ हामीले पुस गर्नुपर्ने, त्यसमा हामी चुकेका छौँ। अनि भारतले भोग गरेकै भरमा, भोग चलनकै आधारमा, प्रयोग त हाम्रो छ भन्ने आधारमा पहिले पहिले त विवादास्पद ठाउँ भन्थ्यो, अब त भन्न पनि छोडे। प्रधानमन्त्री मोदी त्यहाँ भ्रमण गर्दाखेरि नेपाल सरकारलाई जानकारी पनि नदिने, एकलौटी तौरबाट गर्ने, यी सब कुराहरू हामीले अहिले देख्दै आएका छौँ। यो सब चाहिँ हाम्रै कमजोरी हो। यसमा हामीले कूटनैतिक रूपमा अत्यन्त यसमा गम्भीरताका साथमा मित्र राष्ट्र भारतलाई पनि, मित्र राष्ट्र चीनलाई पनि हाम्रो भूमिको बारेमा, हाम्रो प्रमाणको बारेमा हामीले चाहिँ प्रश्न पार्नुपर्छ।
2076 सालमा भारतले नेपाली भूमि समेट्दै आफ्नो राजनीतिक नक्सा प्रकाशन गर्यो, जसको विरोध गर्दै नेपालले कूटनीतिक नोट बुझायो। यति मात्र नभई भारतले लिपुलेक हुँदै चीनको सीमासम्म कैलाश मानसरोवर सडक समेत निर्माण गर्यो। उक्त सडकको 2077 वैशाखमा तत्कालीन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्नुभयो। यी घटना लगत्तै नेपालले लिपुलेक, लिम्पियाधुरा तथा कालापानीलाई समेट्दै 2077 जेठ 7 गते नयाँ नक्सा सार्वजनिक गर्यो, जसमा गुन्जी, नाभी, कुटी लगायतका गाउँ समेटिएका छन्। यिनै भूभाग कैलाश मानसरोवर यात्रा मार्गमा पर्दछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अमृत दाहाल र किरण पौडेल, काठमाडौँ।